संसार नै घृणामा गइरहेको अवस्थामा पनि, अन्धकारमा कालो बादलमा गइरहेको अवस्थामा पनि, त्यो ओझेलमा गइरहेको अवस्थामा पनि हामी ख्रीष्टको ज्योति हामीले छोड्नु हुँदैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ पाप बढेर। मत्तीको पुस्तक 24 अध्यायमा प्रभु येशूले अन्तको समयको चिन्हहरूको विषयमा बोल्दै गर्नुहुँदाखेरि पाप बढेर जाने कुराहरू सम्बन्धी पनि यो एउटा अन्तिमको चिन्ह हो, यानि अन्तको चिन्ह हो भनिकन उहाँले भन्नुभयो। प्रभुको पहिलो आगमनमा क्रिसमसको समयमा उहाँ जन्म लिनुभयो, धरतीमा बस्नुभयो 33.5 वर्ष जस्तो, क्रुसमा बलि हुनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसपछि धेरै दिन फेरि उहाँ विभिन्न ठाउँहरूमा देखा पर्नुभयो। 500 भन्दा पनि ज्यादा मानिसहरूको अघि उहाँ स्वर्गतिर उडेर जानुभयो। यसलाई पहिलो आगमन भनेर मानिन्छ र उहाँले दोस्रो आगमनको पनि कुरा गर्नुभएको छ। उहाँ फेरि बादलमा तपाईँ र मलाई, यानि तपाईँ हामीलाई लिनको लागि आउनुहुन्छ भनिकन प्रभु येशूले भन्नुभयो। र उहाँ आउने समयको चिन्ह चाहिँ के हुन्छ भनिकन चेलाहरूले प्रश्न गर्नुहुँदाखेरि प्रत्युत्तरमा प्रभु येशूले यो कतिवटा कुराहरू भन्नुभएपछि पापहरू एकदमै बढेर जानेछ, यो पनि उहाँको अन्तिम समयको आगमनको चिन्ह हो भनिकन उहाँले भन्नुभयो। म मत्तीको पुस्तक 24 अध्यायको 3 पददेखि केही पदहरू पढेर सुनाउँदछु। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ भनेर चाहिँ यसरी चेलाहरूले सोध्नु हुँदाखेरि प्रभु येशूले 4 पददेखि उहाँले भन्न सुरु गर्नुभयो। जैतुन डाँडा भन्ने एउटा ठाउँ रहेछ यरूशलेमसँगै। त्यो ठाउँमा हामी जो इजरायल टुरमा जाँदाखेरि हामीले जैतुन डाँडा देखेका थियौँ। यही डाँडामा बसेर चाहिँ चेलाहरूलाई उहाँले यो उपदेश दिन सुरु गर्नुभयो। अन्तको चिन्हको विषयमा उहाँले बताउन सुरु गर्नुभयो। 4 पदमा तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। 6 पद, तिमीहरूले युद्ध र युद्धका हल्लाहरू सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त त त्यति नै बेला हुँदैन भनिकन प्रभुले 4 देखि 6 पदसम्म यी कुराहरू भन्नुभयो कि प्रभु येशू यानि परमेश्वर मै हुँ भन्दै मानिसहरू आउनेछन्, युद्धहरूको हल्लाहरू चल्नेछ भनेर चाहिँ उहाँले भन्नुभयो भने 7 पददेखि, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ, तर यी सब त प्रसव वेदनाको सुरुवात मात्रै हो भनेर चाहिँ उहाँले भन्नुभयो। अन्तको चिन्हहरूमा अघि युद्धका कुराहरू, यानि कोही मानिस मै नै ईश्वर हुँ भन्दै आउने देखि लिएर यहाँ अनिकाल लाग्ने, अनिकालका कुराहरू हुने, त्यस्तै गरेर यहाँ अर्को कुराहरू चाहिँ भूकम्पहरू जाने र राज्यको विरुद्धमा राज्य, देशको विरुद्धमा देश, जातिको विरुद्धमा जाति उठ्ने कुराहरू सम्बन्धी पनि त्यो चाहिँ प्रसव वेदनाको एउटा चिन्ह हो। एउटा सुत्केरी आमाले बच्चा पाउने बेलामा जसरी व्यथा लागेपछि आइया र आथा गर्न सुरु गर्नुहुन्छ, त्यही प्रकारको व्यथा हो अन्तको दिनको चिन्हको भनिकन प्रभु येशूले आफ्ना चेलाहरूलाई यसरी भन्नुभयो। 9 पदमा, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्।
र 9 पदमा उहाँले प्रभु येशू साँचो परमेश्वरलाई चिनेका व्यक्तिहरू जसले अरूहरूलाई माया गर्छन्, अरूहरूको भलाइ चाहन्छन् र त्यस्तो असल व्यक्तिहरूको लागि मानिसहरूले नबुझ्नु भएर दुष्ट आत्माले मानिसभित्र घृणा हालिदिएको कारणले गर्दा सङ्कष्टमा लगिनेछ ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरूलाई र मार्ने पनि छन् र उहाँको नाउँको खातिर जातिहरूले ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरूलाई घृणा गर्नेछन्। यो पनि अन्तको दिनको चिन्ह हो भनिकन 9 पदमा चेलाहरूलाई प्रभु येशूले यो स्पष्ट गर्नुभयो। 10 पदमा तब धेरैजना भड्केर जानेछ र ठेस खानेछन्, एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। र कति प्रभु येशूलाई मुक्तिदाता भनेर चिनिसकेका प्रभुका छोरा छोरीहरू भइसकेका व्यक्ति पनि यही डरको कारणले गर्दा, अरूले घृणा गरेको कारणले गर्दाखेरि प्रभु येशूलाई त्याग्नेछन् र मलाई यस प्रकारले इसाई बनायो भनेर चाहिँ मलाई जबरजस्ती गर्यो भन्ने जस्तो गलत कुराहरू गर्दै हिँड्नेछन्। यो पनि अन्त दिनको चिन्ह नै हुनेछ भनिकन यहाँ भनियो भने 11 पदमा धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेर चाहिँ यहाँ धेरै झुटा अगमवक्ताहरू ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेका व्यक्तिहरूबाट पनि फेरि दुष्ट आत्माले उनीहरूलाई बहकाएर झुटो झुटो अगमबाणीहरू गरेर हिँड्ने मानिसहरू पनि देखा पर्नेछन् र धेरैलाई बहकाउनेछन् भन्नाले लोभ लालचका कुराहरूदेखि लिएर यी विभिन्न परमेश्वरको व्यवस्था नमान्ने कुराहरूदेखि लिएर परमेश्वरको भय नमान्ने कुराहरूदेखि लिएर परमेश्वरको वचनदेखि बाहिर निक्लेर काम गर्न पनि मिल्छ भन्ने चाहिँ त्यही यहीँ बाइबलबाट त्यस प्रकारले सिकाएर यानि झुटो शिक्षाहरू ल्याएर गर्ने ती प्रकारका मानिसहरू पनि निक्लिन्छन् र यी पनि अन्तको दिनको चिन्ह नै हो भनिकन प्रभु येशूले यहाँ चेलाहरूलाई यो स्पष्ट गर्नुभयो। र 12 पदमा दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनाइको अर्थ पाप एकदमै नराम्रोसँगले कालो बादल जस्तो नै प्रकारले पाप बढेर आएर घामलाई छेके जस्तो नै सत्यतालाई ढाकेर पापहरू एकदमै बढेर गएर अधर्म गर्नको लागि मानिसहरू एकदमै सशक्त हुने, एकदमै सक्रिय भएर जाने प्रकारको अवस्था हुन्छ र त्यो पनि अन्तको दिनको चिन्ह नै हो भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र जब पापहरू एकदमै नराम्रोसँगले बढेर जान्छ, एउटा व्यक्तिले अर्को व्यक्तिलाई घृणा गर्न सुरु गर्दछन्, एक जातिले अर्को जातिलाई घृणा गर्न सुरु गर्दछन्, एक भाषीले अर्को भाषीलाई घृणा गर्न सुरु गर्दछन्, यो रङको जातिले अर्को जातिलाई घृणा गर्न सुरु गर्दछन्, कालाले गोरालाई घृणा गर्न सुरु गर्दछ, गोराले कालालाई घृणा गर्न सुरु गर्दछ, पहेँलाले कालालाई घृणा गर्न सुरु गर्दछ, यानि पहेँलाले सेतालाई घृणा गर्न सुरु गर्दछन्। यो प्रकारले यो रङ्गभेदहरूमा पनि दुष्ट आत्माले घृणाको कुराहरू ल्याइदिन्छ र पापहरू यसरी बढेर जान्छ, प्रेम सेलाएर जाँदछ। यानि जातिहरू, म त यो जातिको मानिस हुँ, तपाईँ त्यो जातिको मानिस भनेर एउटाले अर्कोलाई होच्याएर हेर्ने, घृणा गर्ने, जाई लाग्ने, झैझगडा गर्ने, त्यो प्रकारको कुराहरू यो पाप बढेर गएको अवस्थामा प्रेम सेलाएर जाँदछ। र यस अवस्थामा मानिसहरूले एकदमै एक दोस्रोमा प्रेमको भावले एक दोस्रोले एक दोस्रोलाई हेर्नु पर्नेमा प्रभु येशूलाई मुक्तिदाता भनेर चिनिसकेको व्यक्तिहरूमा पनि अब हामी त यो जातिको मानिसहरू हौँ, हामी त त्यो भाषीको मानिसहरू हौँ, हामी त त्यो खालको त्यो ठाउँमा बस्ने मानिसहरू हौँ, भौगोलिक यो जग्गामा बस्ने मानिसहरू हौँ, हामी त पश्चिमको, हामी पूर्वको, हामी दक्षिणको, हामी उत्तरको भनेर चाहिँ त्यो प्रकारले भेदभावहरू प्रेम सेलाउँदै गएपछि अन्तको दिनमा प्रभु येशूको आगमनको समयमा त्यो प्रकारको कुराहरू हुँदछ। यी सबै कुराहरूले दुष्ट आत्माले मानिस मानिसको बीचमा परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको मानिस मानिसको बीचमा यसरी द्वन्द्व ल्याएर प्रेम सेलाउन लगाएर, जबकि परमेश्वर प्रेम हुनुहुन्छ र प्रेम नजान्नेले परमेश्वरलाई चिनेको हुँदैन।
भनेर पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदले हामीलाई स्पष्ट गर्दछ। र प्रेमको सिद्धान्त लिनुको सट्टा घृणाको सिद्धान्त र एक दोस्रोले एक दोस्रोलाई घृणाको दृष्टिमा हेर्ने, घृणाको दृष्टिमा बोल्ने, घृणाको दृष्टिमा चाहिँ त्यही व्यवहारहरू गर्ने, त्यो प्रकारको अवस्थाहरू आउँदछ। यो पनि अन्तको दिनको चिन्ह हो भनिकन प्रभु येशूले त्यो भन्नुभयो। तर हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेको व्यक्ति, जो परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर बाइबलले बताउँदछ, र ख्रीष्ट येशू प्रेम परमेश्वरलाई धारण गरेको व्यक्तिले चाहिँ हामी अन्तको दिनमा गइराखेको अवस्थामा पनि प्रेमको सिद्धान्त हामीले छोड्नु हुँदैन। संसार नै घृणामा गइरहेको अवस्थामा पनि, अन्धकारमा कालो बादलमा गइरहेको अवस्थामा पनि, त्यो ओझेलमा गइरहेको अवस्थामा पनि हामी ख्रीष्टको ज्योति हामीले छोड्नु हुँदैन। तर अन्तको दिनमा प्रेम सेलाएर जाँदछ। त्यसमा हामी ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरूले निराश हामी हुनु हुँदैन, निराशत्वलाई हामीले स्वीकार्नु हुँदैन, किनकि यो अन्तको दिनको चिन्ह हो, यो हुन आवश्यक छ, यो हुन्छ। तर हामीमा चाहिँ एक दोस्रोमा गरिने प्रेमहरू रहिराख्नु पर्दछ र प्रेमको भावले हामीले हेर्ने, आफूलाई भन्दा अरूलाई उच्च सम्झिने यी कुराहरू हामीले गर्नुपर्छ भनिकन प्रभु येशूले अगाडि नै सिकाइसक्नु भएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।